सरकारले दुई दशकदेखि काठमाडौं उपत्यकामा ट्याक्सी दर्तामा रोक लगाउँदा त्यसको प्रत्यक्ष मार उपभोक्ताले खेप्दै आएका छन्। नयाँ दर्ता नखुल्दा ट्याक्सीवालाको मनपरी त चल्दै आएको छ नै, पुरानो ट्याक्सीको नम्बर किनबेचमा करोडौंको चलखेल समेत हुने गरेको छ।
यातायात व्यवस्था विभागले सडकको क्षमताभन्दा बढी सवारी साधन दर्ता भएको भन्दै 2057 सालमा तत्कालीन वागमती अञ्चलमा ट्याक्सीको नयाँ दर्तामा रोक लगाएको थियो। त्यसयता भूकम्प पीडितलाई १,८०० ट्याक्सीका लागि बाहेक नयाँ दर्ता खोलिएको छैन, जसका कारण पुरानो नम्बर किनबेचमा मोटो रकम चलखेल हुने गरेको छ। अहिले पनि पुरानो ट्याक्सीको नम्बर न्यूनतम ५ देखि १० लाख रुपैयाँसम्ममा किनबेच हुँदै आएको छ।
ट्याक्सीको विषयलाई अलिकति नीतिगत तहबाटै हामीले चाहिँ छलफल गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले विभाग अलि यो विषयमा सिन्सियर पनि छ। विशेष गरी म यहाँ आइसकेपछि ट्याक्सीको पुरानो मापदण्डलाई पनि रिभ्यू गर्नुपर्ने, तपाईँलाई थाहा छ हाम्रो ट्याक्सी कस्ता किसिमका ट्याक्सीहरू हामीले सञ्चालन गरिरहेका छौँ। अरू कुरा त्यो मापदण्ड रिभ्यू मात्र त गरेर भयो नि त, त्यो बमोजिमका नयाँ ट्याक्सीहरू पनि चाहिँ मार्केटमा चाहिँ आउनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको चाहिँ स्टडी गराउँदैछौँ।
गत आर्थिक वर्ष ४२६वटा ट्याक्सीको नम्बर सट्टा भएको विभागले जनाएको छ। साउन यता मात्रै १७३वटा ट्याक्सीको नम्बर सट्टा दर्ता भइसकेको छ। यीमध्ये अधिकांश नम्बर किनबेच भएका छन्। यो आर्थिक वर्षमै १० करोड रुपैयाँभन्दा बढीको ट्याक्सी खरिद बिक्री हुँदा सरकारले एक पैसा पनि राजस्व पाएको छैन।
सरकारी नियममा एउटा एक खालको सिन्डिकेट छ। जति अब ट्याक्सीको हकमा चाहिँ के छ भने 20 वर्ष गाडी पुगिसकेपछि त्यो नम्बर खारेज भइदिएको भए यातायातबाट हामीले नयाँ नम्बर पाउँथ्यौँ। अब त्यो नभएर चाहिँ जसको गाडी हो उसले 20 वर्षपछि फेरि पुनः प्रयोग गर्नको लागि त्यही नम्बर युज गर्नुपर्ने हुन्छ क्या। अनि उसले अब आफूले दिँदैन, त्यो भएर हामीलाई महँगो पर्न गएको।
अहिले काठमाडौं उपत्यकामा करिब ९,००० ट्याक्सी सञ्चालनमा छन्। नयाँ ट्याक्सीको मूल्य करिब १८ लाख रुपैयाँ छ। त्यसबाहेक पुरानो नम्बर किन्न थप झन्डै १० लाख रुपैयाँ खर्च गर्नुपर्छ। त्यही कारण अधिकांश ट्याक्सी मिटर चलाउनै मान्दैनन्। एकातिर राजस्व शून्य, अर्कातिर बेथितिको मार यात्रुले बेहोर्नुपर्ने अवस्था। यति हुँदा पनि नयाँ ट्याक्सीको दर्ता खोल्न सरकारले चासो नदेखाउनु लाचारी हो कि मिलिमतो प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।